साथीहरू, ल हेर्नुहोस् है, यहाँ मेरो बारीको अर्ग्यानिक साग यस्तो भएर उम्रेछ, यति राम्रो भएर उम्रेछ। अनि यहाँ केराउहरू, यहाँ योमा गाजर रोपिदिएको, यो फेरि पालुङ्गो। अब यहाँ प्याज लाउने हो, प्याज लाउने हो। ए बा, अनि यहाँ फेरि आलु यस्तो राम्रो भएर उम्रेछ। यहाँ काउली लसुनहरू यस्तो राम्रो भयो। यहाँ मेरो बहिनीले साग टिप्दैछिन्, यस्तो राम्रो भयो अर्ग्यानिक साग। ल हजुरहरू पनि यहाँ कति नजिकै हुनुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला है, यहाँ मेरो भिडियो हेरेर। ल भयो।
पठाएँ।
अब यहाँ मैले यहाँ यो यस्तो यहाँ लोकल सागहरू, अब फापरको साग अलिक टाढाबाट खिच त मलाई। कस्तो आयो भिडियो? राम्रो आयो।
राम्रै आयो।
अब यो साग बेच्ने हो, 50 50 रुपियाँ मुठा साग।
50 रुपियाँ मुठा।
अब यहाँ आफ्नै बारीमा लगाएको अर्ग्यानिक साग अब बेच्ने हो 50 रुपियाँ मुठा। अब को कोलाई खान इच्छुक हुनुहुन्छ, यो युरिया सिउरिया केही नहालेको अर्ग्यानिक यस्तो यस्तो सागहरू। ओ यहाँ पोखरा हुने साथीहरूले सम्पर्क गर्नुहोला, यहाँ इनबक्स गर्नुहोला साग।
ओके गरेँ।
पोखरा यहाँ हेर त, यो आमामामा सन्तु यस्तो राम्रो साग। ल हेर, अब आज यो सबै टिपेर अनि बेच्न लैजाने हो म यहाँ डोकोमा, डोकोमा हालेर अनि यो बेच्न लैजाने हो। यो औषधिहरू केही नहालेको, आजभोलि ठुलो बनाउनलाई छिटो बढाउनलाई मान्छेले युरिया हाल्छन्, हामीले चाहिँ केही हालेको छैन। सस्तो हो, अरूले 80 रुपियाँ मुठा भन्छन् भने हामीले 50 रुपियाँ मुठा साग, औषधि नहालेको सागहरू हेर्न सक्नुहुन्छ। यस्तो राम्रो साग, यस्तो राम्रो साग कहीँ पाउँछ त बिना औषधि हालेको? अनि 50 रुपियाँ मुठा, 50 रुपियाँ मुठा नि सस्तै हो म यहाँ। यो साग यस्तो राम्रो साग। अब यहाँ मैले चम्सुर पालुङ्गो छर्छु, यस्तो राम्रो भएको साग। ल है साथीहरू, मेरो बारीको यो अर्ग्यानिक साग हजुरहरू यहाँ पोखरा नजिकै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। यस्तो यो म आफैले रोपेको हो यस्तो अर्ग्यानिक साग। हजुरहरू पनि खान चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। पिनालु यहाँ लोकल पिनालु बारीको, यस्तो खासै दाना त लाखेन पो म यहाँ है। यसलाई सनेक सनेक पारेर अनि हेर्नुहोस् है साथीहरू, अब हामी यहाँ प्याज लाउँदैछौँ। यो यत्रो बारी, यति धेरै बारी छ यहाँ। प्याजको बेना भर्खरै अघि बिहान किन्न गएको रहन्छ, अनि भर्खरै उहाँ मालेपाटनको बागवानीबाट यो प्याजको बेना मगाएर अनि यसरी लाउँदैछौँ हामीले प्याजको बेना। यी प्याजको बेना लाउने भनेर यहाँ कस्तो हुन्छ अहिले म हजुरहरूलाई यसको पुरा भिडियो देखाउँछु है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यहाँ फेरिको खेतालाहरूले यसरी प्याज लाउँदैछन्। फेरिको खेतालाहरू हिँड मेरो हजुर।
अन्त यो फेरि हजुरहरूले फ्रीको भनेर पत्याउनु होला है साथीहरू। यहाँ प्याज आधा आधा बानी भने खाने यिनीहरूले कहाँको फ्रीको खेताला हुने हो? प्याज आधा आधा बानी शर्तमा यहाँ प्याज रोप्दै खान्। एक गुन्डोको बानी अरे अझ। यिनीहरू आउँछन् खुब फ्रीमा। म हजुरहरूलाई यसको पार्ट 2 पनि देखाउँछु है साथीहरू। ल है साथीहरू, यहाँ यो प्याज ल्याएर कम्प्लिट भयो। नबोल्न है धैँसे। यस्तो राम्रो गरेर प्याज ल्याए यहाँ मेरो फ्रीका खेताल्नेहरू।